मान्य सभापतिज्यू, जस्तो बाबुको नाम नराखेर पनि नागरिकता लिन मिल्छ भने आमाको नाम नराखेर किन नलिन मिल्ने भन्ने कुरा छ। यो गर्दा हुन्छ, केही आपत्ति छैन। तर खालि आमा भर्सेस बाबा, बाबा भर्सेस आमाको स्थिति हुन्छ कि भन्ने कुरा हो। अब बाबाको चाहिँ त बाबाले सहयोग नगरेका घटना देखिएका छन्, आमाले सहयोग नगरेको घटना देखिया छैन। मैले अस्ति पनि निवेदन गरेका थिएँ। त्यसैलाई मैले चाहिँ त के भने आमाको त्यो हृदय हुँदैन, सन्तानका प्रति आमाको विशेष अनुराग, विशेष अभिभावकत्व, विशेष स्नेह हुन्छ। सामान्यतया निर्णयकर्ताले गृह सचिवजीलाई उजुरी दिने कुरा छ, अनि गृह सचिवजीलाई उजुरी दिइसकेपछि उहाँले कैफियत प्रतिवेदन भन्छौँ जसलाई हामी, किन नागरिकता नदिएको अथवा किन यस्तो निर्णय गरेको अथवा किन दिएको भनेर चाहिँ त निर्णय गरेर त्यो सम्बन्धित अधिकारीलाई सोध्नुहुन्छ। त्यो कैफियत प्रतिवेदनको जवाब आइसकेपछि त्यसपछिको 30 दिनभित्र निर्णय सुनाइसक्नुपर्छ भनेर भनेको हो। यसलाई अझ रिजनेबल बनाउनका लागि यति दिनमा कैफियत माग गरिसक्नुपर्ने, यति दिनभित्र कैफियत दिइसक्नुपर्ने, यति दिनमा निर्णय गरिसक्नुपर्ने भनेर चरणबद्ध रूपले सीमाबद्ध गरे पनि समस्या छैन, त्यसलाई राखौँला। अब ऐनमै राख्ने कि नियममा राख्ने त्यो बारेमा फेरि छलफल गरौँला। अहिलेको वर्तमान कानुनले आमाको थरबाट नागरिकता प्राप्त गर्न सकिन्छ, त्यसकारण यसमा थप संशोधन ल्याउनु परेन। त्यसैलाई थप के प्रश्न पार्नुपर्नेछ अझ भने त्यो गर्दा हुन्छ। त्यसो भएको हुनाले यो पनि ग्रहणयोग्य विषय हो। आमाको थर राखेर नागरिकता लिन सकिन्छ। खालि अलिकता कानुनको विषयका ज्ञाता साथीहरूको के हुन्छ थोरै भने भोलि सम्पत्तिको हकमा अलिकता प्रतिकूलता ल्याउँछ कि भन्ने खालको एउटा कोण छ, त्यो कोणका बारेमा छलफल हुन सक्छ। आमाकै नामबाट थरबाट नागरिकता लिएका कारणले पैतृक सम्पत्तिबाट वञ्चित हुनुपर्ने अवस्था हुँदैन।